पार्टी वा व्यक्तिबाट सञ्चालित भएको पुष्टि गर्नुहोस्, धर्मगुरुको वस्त्र खोल्न तयार छु, आचार्य श्रीनिवासको भनाई। टिकटक प्रतिबन्धप्रति आपत्ति जनाउँदै एसिया इन्टरनेट कोअलिसनको सरकारलाई पत्र। गठबन्धनलाई पराजित गर्नुपर्छ, 2080मा एमालेको एकल बहुमतको सरकार बनाउनुपर्छ, केपी ओली शर्माको उद्घोष। गण्डकीमा एकीकृत समाजवादीलाई मन्त्री परिषदमा सहभागी गराउने सहमति पालना भएन, अध्यक्ष नेपालको उद्घोष। नेपाल बनाउन भ्रष्टाचारीलाई जनकारवाही गर्नुपर्छ, प्रभु शाहको धारणा। आरती शाहको परिवार भन्छन् सर्वोच्चको आदेश आंशिक सफलता, तर संघर्ष जारी छ। गृहमन्त्रीलाई भेट्न अस्पताल पुगिन् पूर्व राष्ट्रपति भण्डारी। ठगी गरेको आरोपमा पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य सहित 4 जना पक्राउ। करेन्ट लागेर हलो जोतिरहेका पुरुष र गोरुको मृत्यु। पशुपतिमा बाला चतुर्दशी पर्वका लागि तयारी पूरा। कैलाश चौरमा पाल राखेर बत्ती बाल्न नपाइने। राउघाट जलविद्युत आयोजनालाई गति लिन ऊर्जा मन्त्रीको निर्देशन। जीर्ण कारागारमा कैदीको भिड, नयाँ पक्की भवन रित्तै। गाजा युद्धमा अमेरिकाको भिटो पछि इरानले दियो विस्फोटको चेतावनी। पत्रकारका लागि चिहान बन्दै गाजा, 94 जनाले गुमाए ज्यान, 400 भन्दा बढी जेलमा। जुम्लाको तापक्रम माइनसमा, जाडोले जनजीवन प्रभावित। र अन्त्यमा किन चिलाउँछ शरीर, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। पार्टी वा व्यक्तिबाट सञ्चालित भएको पुष्टि गर्नुहोस्, धर्मगुरुको वस्त्र खोल्न तयार छु, आचार्य श्रीनिवासको भनाई। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। धर्मगुरु आचार्य श्रीनिवासले आफू कुनै पार्टी र व्यक्तिबाट सञ्चालित नरहेको बताएका छन्। उनले पत्रकार सम्मेलन गर्दै आफूमाथि लाग्ने गरेको आरोपको खण्डन गरेका हुन्। उनले देशमा कसैको राजनीतिक यात्रामा सहज हुने हुँदा हाम्रो धर्म संस्कृतिमाथि खेलवाड गर्ने व्यवस्था र परिवेश आएको टिप्पणी पनि गरेका छन्। यसको विषयमा चिन्तित हुनु जरुरी रहेको उनको भनाइ छ। दीपावलीको दिनमा समेत आफ्नो आँखाको सामु गौहत्या भएको बताउँदै उनले दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रममा त्यस घटनाले आफूलाई आक्रोशित बनाएको उनले बताएका छन्। आफू धर्म गुरु भएकाले धर्म मासिँदै गरेको हेर्न नसक्ने उनको भनाइ छ। आफूलाई कुनै पार्टी वा व्यक्तिबाट सञ्चालित हो भन्ने पुष्टि गरे धर्मगुरु बनेर नबस्ने समेत उनले बताएका छन्। कुनै पार्टीको, कुनै व्यक्तिको अथवा कोहीबाट सञ्चालित हो भन्ने तपाईहरू पुष्टि गर्नुहोस् भन्ने म आजैबाट धर्मगुरुको यो भेष खोलेर व्यक्तिगत जीवनमा बाँचेर हिँड्न तयार छु उनले भनेका छन्। कतिपयले राप्रपाको र कतिपयले दुर्गा प्रसाईको मान्छे भएको आरोप लगाएको भन्दै उनले आपत्ति जनाएका छन्। धर्मको रक्षाका लागि केवल उनीहरूले गरेको निमन्त्रणालाई स्वीकार गरेको उनको भनाइ छ। कहिलेकाहीँ राजेन्द्र लिङ्गदेनजीलाई धर्मको कुरा गरेको भरमा सघाउँदा मलाई कतिपयले राप्रपाको भनिदिन्छन्, कतिपयले दुर्गा प्रसाईको अभियानमा गएर निमन्त्रणा स्वीकार गर्दा दुर्गा प्रसाईको मान्छे भनिदिन्छन्। तर म धर्म, राष्ट्र, राष्ट्रियता, सभ्यता, गौमाताको रक्षा र धर्म परिवर्तन विरुद्धको विषयलाई लिएर म अहोरात्र रक्षक भएर काम गर्दै आएको छु उनले भनेका छन्। साथै नेपाल धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने र गौहत्या बन्द हुनुपर्ने उनको भनाइ छ। धर्म, संस्कृति र गौरक्षाका लागि आफू निरन्तर लागिरहने पनि उनले बताएका छन्। आफूलाई कतिपयले विवादित र आतंककारी धर्मगुरु समेतको आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जाल नियमन निर्देशिका र सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने गरेको निर्णयप्रति आपत्ति जनाउँदै एसिया इन्टरनेट कोअलिसन नामक व्यापार संघले सरकारलाई पत्र पठाएको छ। गत डिसेम्बर 5 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, सचिव कृष्णबहादुर राउत र नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाललाई संयुक्त रूपमा पठाएको पत्रमा कुनै विस्तृत छलफल बिना नै निर्देशिका र प्रतिबन्ध लगाउने निर्णय लागू गरिएकोमा आपत्ति जनाइएको छ। संस्थाले यस विषयमा विशेष छलफलको आवश्यकता औंलाउँदै गरिएको निर्णय कार्यान्वयनमा समस्या हुनुको साथै यसले व्यवसायहरूलाई प्रभावित गर्दै वैदेशिक लगानीलाई समेत निरुत्साहित पार्ने बताइएको छ। संघले यस विषयमा सरकारसँग छलफलका लागि समय समेत माग गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपाल निर्माणको लागि एमालेकै सरकार चाहिने बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा कार्यक्रम अन्तर्गत गोर्खाको आरुघाटमा आयोजित कार्यक्रममा बोल्दै ओलीले एमाले सञ्चालन गरेको यात्राको क्रममा पनि यो कुरा प्रमाणित भएको बताएका छन्। झुलाघाटदेखि गोर्खासम्म आइपुग्दा नेपाली जनताले देखाएको उत्साहजनक सहभागिता र साथ सहयोगप्रति ओलीले धन्यवाद दिएका छन्। एमाले सरकारमा रहँदा विकासको लहर ल्याएको र राष्ट्रिय आत्मविश्वास बढाएको ओलीले बताएका छन्। नागरिकका विभिन्न खालका समस्या एमाले सरकारले समाधान गरेको उनले दावी गरेका छन्। देश निर्माणको लागि बलियो राष्ट्रिय शक्ति आवश्यक रहेको ओलीले बताएका छन्। एक स्वतन्त्र र स्वाधीन राष्ट्र भएको नेताले देशको हित र विकासको निम्ति देशको हित हुने गरी सबै राष्ट्रसँग सहयोग लिनुपर्नेमा उनको जोड छ। अहिले देशको हितमा कुनै कतिपय सहयोग समेत नलिएर देश विकासको काम ठप्प पारिएको भन्दै ओलीले आलोचना गरेका छन्। देश विकासको लागि अहिलेको गठबन्धन सरकारले गर्न नसक्ने ओलीले दावी गरेका छन्। त्यसकारण मिसन 2084 सफल पार्नुपर्छ, यो गठबन्धनलाई पराजित गर्नुपर्छ, नेकपा एमालेको एक बहुमतको सरकार बनाउनुपर्छ ओलीले भनेका छन्। मध्य पहाडको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अवस्था तथा उद्योग पर्यटन लगायतको सम्भावना बुझ्न एमाले अध्यक्ष ओलीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, रामबहादुर थापा, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, महासचिव शंकर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, सचिवहरू, स्थायी कमिटी, पोल्टी ब्युरो केन्द्रीय कमिटी सदस्यहरू, प्रदेश कमिटी लगायतका नेताहरू, प्राविधिक विज्ञ सम्मिलित टोली सहित समृद्धिको लागि संकल्प यात्रामा रहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गण्डकी प्रदेशमा एकीकृत समाजवादीलाई मन्त्री परिषदमा सहभागी नगराइएर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सहमतिको पालना नगरेको आरोप लगाएका छन्। उनले पार्टीलाई मन्त्री परिषदमा सामेल गराउने विषयमा थप कुराकानी गर्ने स्पष्ट पारेका छन्। समाजवादी प्रेस संगठन नेपाल कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले देशको अर्थतन्त्रमा देखिएको संकटका कारण प्रभावित बनेका व्यवसाय र ऋणलाई सरकारले सहुलियत दिने कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। उनले अहिले अर्थतन्त्र काम चलाउको अवस्थामा छ भनेर चित्त बुझाएर बस्न नहुने उल्लेख गरेका छन्। उनले भने विभिन्न कारणले धेरै व्यवसायको हालत खराब भएको छ, ऋणको ब्याज बढेको छ, ऋण तिर्न नसकेर गम्भीर संकटमा परेका व्यवसायलाई ऋण चुक्ता गर्ने समय बढाए हुन्छ वा ब्याजदर घटाए हुन्छ। राहत तथा लगानीकर्ता र ऋणीलाई सहुलियत दिने बारे सरकारले सोच्नुपर्छ उनले भनेका छन्। अध्यक्ष नेपालले जनताका पीडा समाधान गर्ने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले बेथिति र विसंगति अन्त्यका लागि पटक पटक आफ्नो पार्टीले सरकारको ध्यान आकर्षण गर्दै आएको पनि बताएका छन्। उत्पादन वृद्धि गर्न र युवालाई स्वदेशमै रहने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। एकीकृत समाजवादी चुनौती सामना गर्ने आँट राखेर सबै शक्तिलाई एकताबद्ध बनाएर अघि बढिरहेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। हामी कसैप्रति आग्रह पूर्वाग्रह राख्दैनौं। हाम्रो निम्ति राष्ट्र र जनता नै मूल कुरा हुन्। राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको प्रवर्धन र स्वाभिमानको रक्षा हाम्रो निम्ति मुख्य कुरा हुन् उनको भनाइरहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले देश बनाउन भ्रष्टाचारीलाई जनकारवाही गर्नुपर्ने धारणा राखेका छन्। उनले देशमा भ्रष्टाचार एक प्रमुख समस्या भएको उल्लेख गर्दै भ्रष्टाचारीहरूलाई जनकारवाही गर्नुपर्ने धारणा राखेका हुन्। भ्रष्टाचारीहरू गज्रिएर हिँडेका छन्, बलिया भएका छन्, जनता लाचार छन्। यो अवस्था रह्यो भने देशको विकास सम्भव छैन उनले भने। भ्रष्टाचारीहरू दण्डित हुनुपर्थ्यो, तर आज भ्रष्टाचारीहरू खुलेआम घुमिरहेका छन् उनले भने। राज्यले भ्रष्टाचारीहरूलाई कारवाही गर्छ भनेर अब जनता भ्रममा बस्न नहुने उनको धारणा छ। राज्य आफै भ्रष्टाचारमा डुबेको छ। तपाई हामीलाई लाग्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको छानबिन गर्छ र भ्रष्टाचारीलाई जेल हाल्छ, यो भ्रम मात्रै हो, किनभने अख्तियारको क्षमताले भ्याउँदैन उनले भने। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्न आम जनता अगाडि आउनुपर्छ। जबसम्म समाज भ्रष्टाचारीप्रति नियमन बन्न सक्दैन तबसम्म भ्रष्टाचार निर्मूल सम्भव नहुने उनको धारणा छ। भ्रष्टाचारी जहाँ देख्यो जनताले त्यही कारवाही गर्नु पनि उनको भनाइरहेको छ।
जसरी चोरहरू मान्छेलाई देखेर डराउँछन् त्यसरी नै भ्रष्टाचारीहरू पनि डराउने वातावरण बनाउनु पर्ने उनको धारणा छ। त्यसपछि मात्रै देशलाई सुशासनको दिशा लिन सकिने धारणा राख्दै शाहले देशको विकास पनि सम्भव हुने धारणा राखेका छन्। हत्या भएको भनिएकी आरती शाहका परिवारले संघर्षका कार्यक्रम यथावत रहेको बताइएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै शाहको परिवारले संघर्षको कार्यक्रम सुरु गरिएको 177 दिन भइसक्दा पनि सरकारले कुनै चासो र गम्भीरता नदेखाएको प्रति दुःख व्यक्त गर्दै संघर्षका कार्यक्रम यथावत रहेको जानकारी दिएको हो। शाहको मुद्दाको सम्बन्धमा सर्वोच्च अदालतको गत बुधबारको आदेशलाई भने सो परिवारले आंशिक र क्षणिक सफलताको रूपमा लिएको बताइएको छ। विज्ञप्तिमा आफ्ना मुख्य मागहरूको सम्बोधन अझ बाँकी नै रहेको स्पष्ट पार्दै मुद्दाको अनुसन्धान बिगार्ने र पीडितमाथि कुटपिट र यातना दिने प्रहरीका अफिसरहरूलाई कारवाही गर्न माग गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रा मुख्य मागहरूको सम्बोधन अझ बाँकी नै रहेको कुरा स्पष्ट पार्न चाहन्छौं। तपाई हामीलाई थाहा छ कि हाम्रा मुद्दाहरू भनेको मुद्दाको अनुसन्धान बिगार्ने र हामी पीडितमाथि कुटपिट र यातना दिने नेपाल प्रहरीका अफिसरहरूलाई कारवाहीको माग तथा घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक समितिको गठन रहेको छ। सर्वोच्च अदालतले बुधबार शाह मृत्यु प्रकरणमा उनका पति मोतीबाबु शाहलाई पुपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले यसअघि मुद्दाको पुपक्षका लागि साधारण तारिकमा राख्ने गरी उच्च अदालत जनकपुरबाट असोज 18 गते भएको आदेश बदर गरिदिएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अस्पतालमा रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्न पुगेकी छिन्। गत मंगलबार राति छातीमा असहज भएर गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना भएका श्रेष्ठलाई भेट्न पूर्व राष्ट्रपति भण्डारी शनिबार दिउँसो पुगेकी हुन्। पूर्व राष्ट्रपतिले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेकी उनको सचिवालयले जनाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य दिपेन्द्र पहाडीसहित ठगीको आरोपमा कास्की प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। वडा नम्बर 6 लेकसाइड स्थित फुड ट्र्याकमा फोटोग्राफी गरे बापत विभिन्न प्रकारले धम्काउँदै रकम लिएको र फोटोग्राफी गर्नेहरूको नाउँमा व्यवसाय दर्ता नगरी ठगी गरेको उजुरीको आधारमा पक्राउ गरेको हो। त्यसैका आधारमा उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक श्रावण कुमार विकले जानकारी दिएका छन्। वडा सदस्य पहाडी सहित पक्राउ पर्नेमा वडा नम्बर 6 लेकसाइड बैदाम बस्ने 41 वर्षीय विकास पहाडी, 22 वर्षीय प्रवीण विश्वकर्मा, 24 वर्षीय अभिषेक परियार अम्फे भन्ने अभिषेक बराल रहेका छन्। उनीहरू विरुद्ध विभिन्न 15 जना व्यक्तिले दिएको जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। 4 जनालाई नै कास्की जिल्ला अदालतबाट ठगी तथा आपराधिक लाभ सम्बन्धी मुद्दामा म्याद थप गरी अन्य अनुसन्धान प्रक्रिया अगाडि बढाइएको कास्की प्रहरी प्रवक्ता विकले जानकारी दिएका छन्। रौतहटको माधव नारायण नगरपालिका साथ लौकाहामा करेन्ट लागेर एक पुरुषको मृत्यु भएको छ। शनिबार बिहान हलो जोतिरहेका स्थानीय बैजुलाल पण्डितको करेन्ट लागेर मृत्यु भएको हो। उनीसँगै करेन्ट लागेर गोरुको पनि मृत्यु भएको छ। लौकाहा गाउँ छेउको खेतमा हलो जोतिरहेका बेला खेतमै झरेको 11,000 भोल्टको तारबाट बगेको करेन्ट लागेर पण्डित र गोरुको मृत्यु भएको प्रहरी इन्सपेक्टर झलक शर्माले बताएका छन्। घटनाको खबर पाए लगत्तै जिल्ला प्रहरी कार्यालय गौरबाट इन्सपेक्टर शर्माको कमान्डमा पुगेका प्रहरी टोलीले घटनाबारे अनुसन्धान सुरु गरेको छ। विद्युतको पोलबाट नाङ्गो तार खेतमा कसरी र कुन बेला झरेको हो अहिले यकिन भइसकेको छैन, उनले बताएका छन्। घटनाबारे विस्तृत अनुसन्धान गर्दैछौँ, केही निष्कर्ष निस्केपछि मात्र कारण थाहा हुन्छ, उनले भनेका छन्। अहिले मृतक पण्डितको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाउने तयारी भएको जानकारी दिएका छन्। घटनास्थल रौतहटको सदरमुकाम गौरभन्दा करिब 20 किलोमिटर पश्चिममा पर्दछ। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशी पर्वको लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा आइतबार रातिदेखि सुरु हुने बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा गरेको कोषका सदस्य सचिव राजु कुमार खत्रीले जानकारी दिएका छन्। उनका अनुसार कोषले बाला चतुर्दशीको अवसरमा दीप प्रज्वलनदेखि कोर क्षेत्रमा सदबेज छर्ने व्यवस्था मिलाएको जानकारी दिएको छ।
आफ्ना दिवंगत भएका पितृहरूको सम्झनामा मृतकका आफन्तजनबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सदबेच छर्ने भएकाले उनीहरूको सुरक्षादेखि सहज ढंगले कार्य सम्पादन गर्ने सम्मको व्यवस्था कोषले मिलाएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताएका छन्। उनले नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा मूल शिविर बनाएर संयुक्त सुरक्षा योजना अनुसार भक्तजनको सुरक्षाका लागि कोर क्षेत्रमा सदबेच मार्ग र बत्ती बाली बस्ने ठाउँमा पर्याप्त सुरक्षाकर्मी खटाइने भएको छ। यसैगरी मृगस्थलीभित्र मृग राखेको ठाउँमा पनि सदबेच छर्ने परम्परा भएकाले मृगस्थली प्रवेश गर्ने द्वारमा पनि विशेष सुरक्षाकर्मीको टोली परिचालन गरिने कोषले जनाएको छ। कोषले पर्व मेला र विशेष अवसरमा चोरीका घटना पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गरी बहुमूल्य गरगहना लगाएर नआउन आग्रह गरिएको छ। यसैगरी छालाको जुत्ता पनि नलगाइदिन अनुरोध गरिएको छ। जाँडरक्सी बिक्री वितरण हुन नदिन तथा अन्य गतिविधि हुन नदिन विशेष सुरक्षा टोली परिचालन गर्नुका साथै ठाउँ ठाउँमा सीसी क्यामेरा जोड्ने काम गरिएको कोषका सदस्य सचिव खत्रीले बताएका छन्। यसैगरी पशुपतिनाथ मन्दिर परिसरमा आजदेखि सुरु हुने बाला चतुर्दशी पर्वमा जथाभावी सदबीज नछर्न पशुपति क्षेत्र विकास कोषले आग्रह गरेको छ। भोलि सोमबार सदबीज छर्दा 13 बुँदे नियम पालना गर्न भक्तजनलाई अनुरोध गरिएको छ। कोषले ढुङ्गा छापेको ठाउँमा सदबीज नछर्न र वृक्षारोपण गरेको ठाउँ र बिरुवाको संरक्षण गर्न तथा बालबालिकाको साथमा परिचय पत्र राख्न आग्रह गरिएको छ। कोषले कैलाश चौरमा पाल राखेर बत्ती बाल्न नपाइने तर सदबीज भने छर्न पाइने जनाएको छ। बत्ती बाल्नका लागि कैलाशको फेदी, पशुपतिनाथ मन्दिर परिषद, पशुपति कोष क्षेत्र, हाम्स मण्डप, चौर सहित बागमती नदीको खाली किनारमा व्यवस्था गरिएको जनाएको छ। आफ्ना पितृको स्मृतिमा आज रातभर बत्ती बालेर जागरण बस्ने र भोलि बिहानै सदबीज छर्ने चलन रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले नेपाल विद्युत प्राधिकरणले म्याग्दीमा निर्माण गर्दै गरेको 40 मेगावाट क्षमताको राउघाट जलविद्युत आयोजना निर्माणलाई गति दिन निर्देशन दिइएको छ। उनले म्याग्दीको रघुगंगा गाउँपालिका 3 तिलकैनी चौरमा निर्माणाधीन आयोजनाको विद्युत गृह निरीक्षण गर्दै आयोजना चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्न निर्देशन दिइएको हो। मन्त्री बस्नेतसहित संविधान सभा सदस्य गोविन्द पौडेल, गण्डकी प्रदेशसभा सदस्य हरिबहादुर भण्डारी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायत उक्त आयोजनाको निरीक्षण गरिएको छ। सो अवसरमा आयोजनाका अधिकारी, परामर्शदाता र निर्माण कम्पनीका प्रतिनिधिले मन्त्री बस्नेतलाई आगामी 25 महिनाभित्र आयोजना निर्माण सम्पन्न हुने जानकारी गराएका थिए। राउघाट जलविद्युत आयोजना निर्माणमा भएको ढिलाइले समग्र देशलाई नै नोक्सानी भएको उल्लेख गर्दै मन्त्री बस्नेतले नदीजन्य निर्माण सामग्रीको सहज आपूर्तिको लागि वैकल्पिक स्रोत खोज्नुपर्नेमा जोड दिएका छन्। वैकल्पिक स्रोत पहिचान गरी आयोजनालाई नदीजन्य निर्माण सामग्रीको अभाव हुन नदिन सहजीकरण हुन्छ उनले भनेका छन्। कार्ययोजना अनुसार आयोजना सञ्चालन हुने गरी आयोजना निर्माण कम्पनी र परामर्शदाताले काम गर्न पनि भनिएको छ। आयोजनाको प्रबन्धक प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरका प्रबन्धक सञ्चालक गणेश केसीले हालसम्म 65% भौतिक प्रगति भएको राउघाट जलविद्युत आयोजनाबाट सन् 2025 मार्च महिनाभित्र विद्युत उत्पादन सुरु गर्ने कार्ययोजनासहित काम भइरहेको जानकारी दिएका छन्। ओखलढुङ्गामा नवनिर्मित कारागार भवन प्रयोगमा नआउँदा कैदीबन्दी राख्न समस्या भएको छ। सुरक्षा पर्खाल नबन्दा जिल्ला कारागारको नयाँ पक्की भवनमा कैदीबन्दी सार्न समस्या भएको हो। 30 जनाको क्षमताको पुरानो कारागार भवनमा अहिले 84 जना बन्दी छन्। पुरानो कारागार जीर्ण छ। विक्रमसम्म 2072 को भूकम्पले चर्किएको र संरचना नै पुरानो भएकाले भवन जोखिमयुक्त छ। पुरानो भवनसँगैको महिला बन्दीका लागि बनाइएको सुविधा सम्पन्न कारागार भवनको वरिपरि सुरक्षा पर्खाल बन्न नसक्दा उक्त कारागार भवन अहिले रित्तै छ। जीर्ण बनेको पुरानो कारागारमा भने बन्दीलाई कोचाकोच गरेर राख्नुपर्ने बाध्यता छ। विक्रमसम्म 2080 असारमै निर्माण सम्पन्न भएको कारागारमा बजेट अभावका कारण सुरक्षा पर्खाल बन्न नसक्दा बन्दी सार्न नसकिएको निमित्त कारागार प्रमुख नरेन्द्र लाल कर्णले बताएका छन्। निकै समस्या छ। कारागार भवन त बन्यो, हामीले पहल पनि गर्यौं, गरिरहेका छौं, तर सुरक्षा पर्खालको लागि बजेट नआएको कारण त्यो भवनमा कैदी सार्न पाएका छैनौं उनले भने। अनुगमनमा आउने जिम्मेवार सरकारवालालाई यहाँका समस्या सुनाइन्छ तर समाधान हुँदैन। सुरक्षा पर्खाल बनेमा नयाँ पक्की कारागारमा महिला कैदीलाई सार्न मिल्ने र पुरुष कैदीलाई हालको महिला कारागारमा राख्ने योजना छ। 15 जना पुरुष कैदी बन्दीको क्षमता भएको कारागारमा 5 गुणा बढी 78 जना कैदी राखिएको छ। तर 15 जनाकै क्षमता भएको महिला कारागारमा जम्मा 6 जना मात्रै कैदी छन्। कारागार व्यवस्थापन विभागले 50,45,713 को लागतमा नयाँ भवन निर्माण गरिएको हो। अमेरिकाको गाजा युद्धमा युद्धविरामका लागि संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको प्रस्तावमाथि भेटो लगाएपछि इरानले शनिबार मध्यपूर्वमा अवस्थाको नियन्त्रण गर्न नसकिने विस्फोट हुने खतराको चेतावनी दिएको छ। इस्लामिक गणतन्त्र इरानका शीर्ष कूटनीतिज्ञ होसेन अमीर अब्दुल्हानियाले गाजापट्टीमा मानवीय सहायता पठाउन सक्षम बनाउन इजिप्टसँगको राफा सीमालाई तत्काल खोल्न अपील गरे। इजरायली अधिकारीका अनुसार इरान समर्थित इस्लामिक लडाकु समूह हामासले अक्टोबर 7 मा दक्षिणी इजरायलमा गरेको आश्चर्यजनक हमलामा अधिकांश सर्वसाधारणसहित करिब 1200 मानिसको मृत्यु भएको छ भने हामासले करिब 240 जनालाई बन्धक बनाएको छ। इजरायलले जवाफमा हामासलाई नष्ट गर्ने बाचा गर्दै गाजामा आक्रामक हमला सुरु गरेको छ। हमलामा प्यालेस्टाइनी क्षेत्रमा अधिकांश सर्वसाधारणसहित 17,400 भन्दा बढी मानिसको मृत्यु भएको गाजामा हामासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बताएको छ। इजरायल अमेरिकाको मुख्य सहयोगी मुलुक हो। गाजामा तत्काल युद्धविरामको आह्वान गरिएको सुरक्षा परिषदको प्रस्तावलाई अमेरिकाले शुक्रबार भेटो लगाएको थियो। उक्त प्रस्तावले हामासलाई अक्टोबर 7 मा गरेको हमलालाई दोहोर्याउन सक्षम बनाउने भन्दै भेटो लगाउनु परेको अमेरिकाले बताएको छ। इरानको विदेश मन्त्रालयका अनुसार टेलिफोन संवादमा अमीर अब्दुल्लाहिनले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भने, जबसम्म अमेरिकी औदिवादी शासनको अपराधहरू र युद्धको निरन्तरतालाई समर्थन गर्छ तबसम्म यस क्षेत्रको स्थितिमा अनियन्त्रित विस्फोटको सम्भावना छ। इरानी विदेश मन्त्रीले संयुक्त राष्ट्रसंघ बडापत्रको धारा 99लाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्न साहसिक कदमको रूपमा प्रयोग गर्ने राष्ट्रसंघ महासचिवले बताएका छन्। हामास र इजरायल बीचको 30 वर्ष लामो संघर्षमा मारिएका पत्रकारको संख्या भन्दा यस वर्ष मारिएका पत्रकारको संख्या उल्लेखनीय रहेको प्रतिवेदन सार्वजनिक भएको छ। पत्रकारहरूको संगठन इन्टरनेसनल फेडरेसन अफ जर्नालिस्टको पछिल्लो प्रतिवेदनमा पत्रकारहरूको दयनीय अवस्थाप्रति चिन्ता व्यक्त गरिएको छ। डिसेम्बर 8मा आईएफजेले आफ्नो प्रतिवेदन जारी गरेको छ, जसमा सन् 2023मा विश्वभर 94 जना पत्रकारले ज्यान गुमाएका छन्। आईएफजेले आफ्नो वार्षिक प्रतिवेदनमा यो वर्ष विश्वभर 400 भन्दा बढी पत्रकार जेल परेको पनि जनाएको छ। आईएफजेका अध्यक्ष डोमिनिक पाराडीले आफ्नै पत्रकारहरूको सुरक्षाका लागि नयाँ विश्वव्यापी मापदण्ड र अझ प्रभावकारी अन्तर्राष्ट्रिय उपायहरूको आवश्यकता अहिले बढेर गएको छ। यसैबीचमा आईएफजेका अनुसार इजरायल हामास युद्धमा यो वर्ष 68 पत्रकारले ज्यान गुमाएका छन् भने अक्टोबर 7बाट सुरु भएको यो युद्धमा दैनिक एक भन्दा बढी पत्रकारको मृत्यु भएको छ। यो वर्षभरि हुने मृत्युको 72% हो। इजरायली सेनाले हामास विरुद्धको कारबाही जारी राखेको गाजापट्टीमा मारिएका अधिकांश प्यालेस्टाइनी पत्रकार थिए। संगठनले भन्यो, आईएफजेले सन् 1990देखि कारबाहीमा मारिएका पत्रकारको रेकर्ड राख्दै आएको छ र कुनै युद्धमा यति धेरै पत्रकार मारिएको कहिल्यै देखिएको छैन। यसैबीचमा सन् 2023मा उत्तर र दक्षिण अमेरिकामा पत्रकारको हत्यामा कमी आएको प्रतिवेदनले जनाएको छ। जुम्लाको न्यूनतम तापक्रम माइनसमा झरेसँगै जाडोले त्यहाँको जनजीवन प्रभावित भएको छ। हावापानी फिल्ड कार्यालय जुम्लाका अनुसार जुम्लाको न्यूनतम तापक्रम 2.6 डिग्री र अधिकतम तापक्रम 15.6 डिग्री सेल्सियस रहेको कार्यालय प्रमुख महेश शर्माले जानकारी दिए। तापक्रम माइनसमा झरेसँगै बिहान बेलुका घरबाट बाहिर निस्कन कठिन भएको चन्दननाथ नगरपालिका 4 निवासी सरिता नेउपानेले बताएकी छिन्। एक सातादेखि बढेको चिसोले जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसो बढेपछि अस्पतालमा बिरामीको संख्या पनि बढेको छ। चिसो बढेसँगै रुगाखोकीका बिरामीको चाप बढेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक पूजन रोक्याले बताएका छन्। चिसोकै कारण त्यहाँका स्वास्थ्य केन्द्र लगायत प्रतिष्ठानमा ज्वरो, रुगाखोकी, दम, डायरियाका बिरामीको संख्या बढेको छ। अहिले दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि प्रतिष्ठान आउने गरेका छन्। लगातार बढ्दै गएको जाडोबाट बालबालिका, वृद्ध र सुत्केरी महिला बढी प्रभावित भएका छन्। बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिलामा रुगाखोकी, ज्वरो, दम, हातगोडा सुनिने, दुख्ने लगायत समस्या देखिएको तिला गाउँपालिकाको रारालिही स्वास्थ्य चौकीका प्रमुख कमल रावतले बताएका छन्।
समाचारको अन्त्यमा किन चिलाउँछ शरीर तपाईलाई जानकारी। मानिसको शरीर बाहिरी र भित्री गरी दुईवटा कारणले चिलाउने गर्छ। भित्री कारणमा रगतको खराबीले गर्दा धेरै चिलाउने समस्या उत्पन्न भएको हुन सक्छ। त्यसैगरी कलेजो, मृगौला र थाइराइड आदिको समस्याका कारण पनि शरीर चिलाउने समस्या देखा पर्न सक्छ। कसै कसैलाई जन्डिसको समस्यामा पनि शरीर अत्याधिक चिलाउने हुन्छ। बाहिरी कारणमा जाडो मौसममा शरीर सुक्खा भई चिलाउने हुन्छ। यसका लागि नरिवलको तेल, जैतुनको तेल र बडी लोसन प्रयोग गरी छालालाई बढी सुक्खा हुनबाट जोगाउनु पनि चिकित्सकको सुझाव छ। कपडाको कारण पनि शरीर चिलाउने हुन्छ। शरीरलाई कस्मेटिक एलर्जीको कारणले पनि चिलाउने समस्या देखा पर्न सक्छ। बाहिरी प्रदूषणहरू जस्तै धुलो, धुवाँ, विभिन्न ग्यास र कार्यक्षेत्रको वातावरणले पनि चिलाउने समस्या उत्पन्न हुन्छ। कसैलाई लुतोको कारणले पनि धेरै चिलाउने समस्या देखिन्छ। यस्ता समस्या भएकाले दिनौं नुहाएर छाला सफा राख्नुपर्छ। एलर्जीका कारण चिलाउने समस्या भएमा कारण पत्ता लगाएर उपचार गर्नुपर्छ। कसै कसैलाई भान्सामा प्रयोग गरिने वस्तुका कारण पनि एलर्जी हुन सक्छ। यस्तै धनियाँको पात, लसुनको कफी आदिले गर्दा पनि शरीर चिलाउन सक्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।